तरकारी बजारको तरकारी बजारबाट फालेको तरकारीहरू पनि छ हामीसँग होइन। अब तपाईँको खसी बजारबाट फालेको त्यो खसीको सिँगै पनि हामीले फोटो खिचेर राखेको छ, हेर्नुहोस् होइन।
टुकुचा त एकदम फोहोर अति नै, यो तपाईँको फोहोरको लेयर यति जमाइरहेछ कि माथि त लगभग गाडी नै कुदाउन मिल्ने टाइपको क्या,
डस्टबिन जस्तै देखिन्छ है।
डस्टबिन जस्तै त्यो थुपारेको थुपारे थुपारेको थुपारे भएर अलि गाह्रै रहेछ यहाँ चाहिँ अरू खोलाहरूभन्दा।
यहाँ धेरै कुराहरू भेट्या छ नि, मरेको खसी बाख्रा कुकुर हैन, सबै कुराहरू भेट्या छ।
घोडाको हेर्नुहोस्, घोडाको उता त्यहाँ उता घोडाको
अनि तपाईँको यहाँको चाहिँ के छ भन्दाखेरि जुन तपाईँको जुत्तामा आएको कागजहरूको प्लास्टिक हुन्छ नि, बुझ्नुभयो, प्याक प्याक आउँछ नि त, त्यो प्लास्टिकहरू चाहिँ यो सबै त्यो उसकै हो। जति सुन्नु न दाइ मेरो, अनि सुन्नु, अनि जति पनि जुत्ताको
हामीले यहाँ एउटा अनुशासन समिति बनाएको छ यो खोला संरक्षणको लागि। आज सुन्नुहोस् है, एउटा मेरो प्लिज एउटा कुरा, आज तपाईँ आएर स्थल हेरिदिनु होला। हामीसँग 2 फिट पानी यो भिरकुटी यहाँदेखि वारपार हाम्रो डुबेको छ, यहाँ भित्र आएर हेर्नु होला, 2 फिट डुबेको छ। किन भन्दा यो निकास नभएर,
यो नगएसम्म त तपाईँको डुबिहाल्छ नि दाइ।
यो निकास नभइसकेपछि भोलि हामीलाई आरोप लाउँछ भनेर हामीले यहाँ अनुगमन समिति अनुशासन समिति बनाएको छ। एउटा पनि राख्यो भने 2 दिन पसल बन्द गर्ने भनेको छ। हाम्रो बिल्कुल होइन। अहिले म्याडमले भन्नु यहाँ पोका भन्नुभयो नि, यो पोकाको यहाँ ढलमा हामीले यहाँ वासर लगाएको छ, वासर पोको पारेर यता ओभरफ्लो भने खाँच्ने गरेको छ यहाँ पानी सकर नआओस् भनेर। त्यो मात्रै हो, त्यो बाहेक हाम्रो छैन। हाम्रो यहाँ अहिले यहीँ हेर्नुहोस्, स्पोटमा हेर्नुहोस्, यहाँ पानीका बोतल, थर्मोकोल इत्यादि छ।
ए दाइ यार सुन्नु न दाइ, सुन्नु न, जुत्ताको बक्समा तपाईँको आर्टिकल नम्बर समेत छ भनेपछि तपाईँको त्यो यसले यताबाट नफालिकन तपाईँ अरूले फाल्छ त? जुत्ताको बक्स त छ हामी त हिजोकोमा।
होइन, जुत्ताको पक्ष भन्नाले यहाँबाट व्यवसाय यो जहाँ यो सरकार यो जुन यो टुकुचा छ नि माथिसम्म, त्यहाँ त विभिन्न व्यवसायहरू छन् नि त।
हजुर,
पिके पद्मोदयदेखि माथि माथि पनि व्यवसाय छ नि, उनीहरू पनि हुनसक्छ नि त।
सर अब यहाँ सुन्नुहोस् न, विगतमा के भए यो खोला सरसफाइ भएको देख्नु भएको थियो अहिलेसम्म?
यो खोला सरसफाइ त तपाईँको पहिला पनि डोजर ल्याएर हालेको हो यो, होइन।
कति समय पहिला
यो खोला ऊ परसम्म थियो, उहाँहरूको ऊ पर त्यो बिजुलीको पोलसम्म थियो।
यसरी यो
उहाँले अतिक्रमण गरेर चाहिँ खोला यहाँसम्म पारिदिनु भयो, सानो बनाइदिनु भयो होइन। त्यो सोध्नु होला उहाँहरूलाई। यो खोला ठुलो थियो, फराकिलो थियो। अहिले चाहिँ खोला सानो पारेको छ, खोला सानो पारेर वाल बचाउनलाई यहाँ माटो हाल्नु भएको छ।
खोला सानो कुरै छोड्नु न, खोला माथि नै घर बनाइसक्यो दाइ, अब खोला सानो कुरै छोडिदिनु न।
त्यस्तो खोलै मारिसकेको छ यहाँ।
अनि ए सर सुन्नु न,
त्यो त पहुँचवालाले खोला बिगार्ने र निर्दोष र निमुखाहरूलाई चाहिँ आरोप लाउने यो कुरा छ। यसको लागि यो टुकुचाको लागि भिरकुटीको व्यवसायीहरूले जेसुकै सहयोग गर्न पनि तयार छ। यो यति मात्रै होइन, सरसफाइको अभियानकादेखि लिएर हरेक कुरा गर्न तयार छ। हामीले बिल्कुल होइन, यो चाहिँ यो सन्देश जाओस् होइन।
हजुर
र बाँकी कुरा चाहिँ यहाँ जसका पहुँचवाला मान्छेहरू छन् उनीहरूले चाहिँ नि बरु त्यो पैसा तिर्नको सट्टा खोलामा हालिदिने क्या यो पोकाहरू हेर्नु होइन, यो खोलामा हालिदिने माथि सम्पूर्णको छ, यसरी भएको हो यो।
हो, मैले पनि त्यही भने उहाँलाई।
र अहिले यो जुन काम चाहिँ राम्रो काम गर्नुभएको छ, तपाईँले आफै लागेर पहिला चाहिँ वडाले अथवा कसैले चाहिँ डोजर ल्याएर सालमा 2 सालमा एकपल्ट, त्यो पनि उतापट्टि डुबान हुन्थ्यो, उतापट्टिको साइडमा डुबान भइसकेपछि उहाँहरूले चाहिँ गर्नुभएको थियो।
हजुर हजुर
र अहिले चाहिँ विशेष निगरानीको साथ चासोको साथ तपाईँहरूले हेरिदिनु भएको छ, त्यो चाहिँ धन्यवाद। तर यसले गर्दा सबैभन्दा धेरै क्षति चाहिँ हामीलाई भएको छ। आज नि हाम्रो धेरै ठुलो क्षति भएको छ। हेर्नु चाहन्छु 2 फिट माटो यहाँ हेर्नु होला, तपाईँको क्यामेरा लिएर हेर्नु होला, 2 फिट यहाँ हिँडै हिँड्छ भित्र सबै। अनि यो भरि त हामी आफैले हाम्रो खुट्टा त बन्द हान्दैनौँ। त्यो भएर यो काम चाहिँ तपाईँहरूको सराहनीय काम छ, धेरै राम्रो काम गर्नुभएको छ। यो हामीले शब्दै गर्नलाई चाहिँ हाम्रो शब्द छैन, त्यति राम्रो काम गर्नुभएको छ। तर कृपया यो यति गरिसकेपछि तपाईँहरूको यो चासोको भित्र परेको कुराले गर्दा तपाईँहरूले अनुगमन गरिराख्ने, हेर्ने र कसैले पनि त्यो यो काम गर्छ भने त्यसलाई बढीभन्दा बढी जरिवाना चाहिँ गराउने काम के हातेमालो गर्नुपर्छ, हामी गर्न तयार छौँ।
त्यही हो, ठिक छ दाइ, धेरै धेरै धन्यवाद।
तपाईँहरूको राम्रो काम गर्नुभएको छ, बेला बेला आइदिनु होला, अनुगमन गरिदिनु होला होइन।
हजुर
त्यो पनि हामी भन्न तयार छौँ, किनभने हामी धेरै पीडित छौँ।
होइन होइन, तपाईँहरूलाई मैले के तपाईँहरूको बारेमा चाहिँ हामीले चाहिँ के भनेको छ भने धेरै के पनि भनेको छैन।
आजको पानीले 2 फिट पानी चौर जाँदा
जुन तपाईँको यो क्वालिटी सिधा डाइरेक्ट खोलामा फाले त्यो चाहिँ भनेको छ, हामीले भिडियो पनि खिचाएको छ, हेर्नुहोस्।
त्यो तपाईँहरूले भन्नुहुन्छ हामी बन्द गरिदिन्छौँ।
अरू चाहिँ तपाईँसँग हाम्रो के पनि प्रब्लम छैन। एउटा यो चाहिँ
त्यो यो यसको आपत्ति छ भने हामी बन्द गरिदिन्छौँ, यसको ठुलो कुरो छैन। हामी एउटा सेफ्टी ट्याङ्की राखेर हामी बन्द गरौँला होइन।
खोलामा जबसम्म हामीले तपाईँको यो आची साची जुन सेफ्टी हुन्छ नि, यो नफाले त नरोकेसम्म खोला सफाइ हुँदैन।
हजुर, यो हामी बन्द गर्न तयार छौँ। तर योभन्दा पहिला चाहिँ के हेरिदिनु भने यो टुँडिखेलभन्दा माथिबाट आएको ढल चाहिँ यहीँ आएको छ है, त्यो ढल प्रष्ट रूपमा छ त्यहाँ।
त्यता पनि हामी जान्छौँ, अब भर्खर बिस्तारै गर्ने हो। मेन डेन्जर भनेको तपाईँको यही हो, योभन्दा त फोहोर काम गर्न गाह्रो कुनै पनि खोला छैन। हामी धेरै ठाउँमा गऱ्यो। अब यो गरेपछि तपाईँको बिस्तारै थाहा हुँदो रहेछ क्या, कहाँ कहाँबाट यो ढल कहाँबाट आएको छ, यहाँ कुन जोडेको छ, तपाईँको ढल मेरो ढल कहाँ कहाँबाट छिरेको छ, अनि थाहा हुँदो रहेछ क्या।
यो चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। हाम्रो यति मात्रै कुरा, हाम्रो रिक्वेस्ट के हो भने हामीबाट बिल्कुल छैन, तर त्यो गल्ती भयो भने हामीले गल्तीको चाहिँ जरिवाना माफी मिना जे गरेर हामी तयार छौँ।
ल ठिक छ दाइ। छैन, हस् हस्,
हामीले आरोप नलगाइयोस् र यसको लागि चाहिँ अरू थप यो स्वच्छ बनाउनको लागि टुकुचाले के हाम्रो योगदान हुन्छ त्यो पनि हामी गर्न तयार छौँ।
ठिक छ दाइ, ठिक छ।
नमस्कार।
नमस्ते।
काठमाडौँ महानगरका नदी खोला भनौँ न सबै ठाउँ सफा गर्दै हुनुहुन्थ्यो।
हजुर
टुकुचा खोलामा पनि मोहोरलाई चाहिँ डोकोमा हालेर बाहिर निकाल्दै हुनुहुन्थ्यो।
हजुर, फोहोरलाई मरमा हामीले कन्भर्ट गरिरहेका छौँ र अहिलेसम्म लगभग हामीले 15-20 ट्रक हामीले पठाइ पनि सकेका छौँ।
र अब हामीहरू अन्तिम अन्तिम चरणमा छौँ।
खोलामध्ये कस्तो पाइयो टुकुचा खोला?
टुकुचा खोलाको त अब कुरै नगरौँ, हजुरले पनि हेरिहाल्नुभयो होइन कति फोहोर छ यहाँ, र अरूभन्दा पनि यहाँ निकास भएन, त्यो ब्लक भएकोले गर्दाखेरि जति पनि फोहोरहरू छ सबै आएर यहाँ जम्मा हुने रहेछ।
झट्टै हेर्दाखेरि सिसडोलको झल्को दिने खालको फोहोरको थुप्रोहरू रहेछ। खोलामा त पानी बग्ने हो होइन?
हजुर हो नि, खोलामा पानी बग्ने हो, जसरी मान्छेलाई एउटा घाँस बाँस कपास चाहिन्छ त्यसै गरी मान्छेलाई एउटा सही सफा खोला चाहिन्छ, त्यही किसिमको हजुर वातावरण चाहिन्छ।
वातावरण चाहिन्छ, नदी नाला होइन,
हजुर हजुर, तर यहाँ चाहिँ त्यो एकदमै फोहोर रहेछ है, एकदमै भनौँ न अरू खोलाहरूभन्दा चाहिँ सबभन्दा धेरै फोहोर भनेकै टुकुचा हो सर।
जस्तो फोहोरको पहाडै भए पनि तपाईँहरूले डोकोमा बोकेर गाडीमा हालिरहनु भएको छ भटाभट।
हजुर त्यो हामीले गरिरहेछौँ, तर
अब के भन्नुहुन्छ सुन्नुहोस्, भगवान रूपी आम नागरिकहरूलाई देशैभरिका, यहाँ मात्रै होइन, यसरी यो खोला नदी सार्वजनिक ठाउँमा यसरी फोहोरलाई मोहोरलाई यसरी फाल्नेहरूलाई के पुरस्कार दिनुहुन्छ?
सारा हजुर उहाँहरूलाई यही बिन्ती छ हाम्रो होइन, हजुरहरूले पनि त्यो फोहोरहरूलाई चाहिँ त्यसरी खोला नदी नालामा नफालिदिउँ है। हामीले जुन यो यति मेहनत गरेर सरसफाइ यहाँ गरिरहनु भएको छ है, यसलाई चाहिँ फेरि यसरी चाहिँ गर्नु नपरोस् होइन। फोहोरहरू किनभने धेरै हजुरले पनि हेरिसक्नु भयो नि, यहाँ पोका पोका पारेर बोरा बोरामा होइन सडेको सागसब्जीहरू सबै कुरा फालेको छ, डम्पिङ गर्ने ठाउँ भएको छ यो खोला।
सबै रोगहरू फैलिने जड नै यही रहेछ नि होइन त?
एकदमै हो नि तपाईँको।
काठमाडौँमा रोगहरू आइरहन्छ नि समय समयमा, भन्छन् नि समय परिवर्तन भयो, यो त सिजनल हो भन्छन्, तर डस्टबिन यो डम्पिङ चाहिँ खोलामा रहेछ अनि रोग आइहाल्छ नि होइन?
हजुर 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 हजुर, अभियसली त्यही त हो नि।
के के भेटियो यहाँ? यहाँ चाहिँ जस्तै खसी बाख्रा पनि भेटियो भन्ने कुरा छ।
यहाँ धेरै कुराहरू भेट्या छ नि, मरेको खसी बाख्रा कुकुर होइन सबै कुराहरू भेट्या छ त।
ल ठिक छ, हिजोको दिनसम्म के भयो?
हजुर
अहिले तपाईँहरू अहोरात्र खट्नु भएको छ, खोला सरसफाइसँगै काठमाडौँका सडक पेटी काठमाडौँ महानगरलाई हराभरा बनाउन लाग्नु भएको छ है। हिजो के गर्नुभयो तर अब के गर्नुहोस् भनेर चाहिँ जनतालाई तपाईँ अनुरोध गर्नुहुन्छ?
अब जनताहरूले त्यही हो, आफ्नो नर्मल होइन माइन्ड लाउने, त्यसपछि फोहोरहरूलाई त्यसरी खोलामा नफालिदिने है, फोहोरहरूलाई हजुर सबैको हो।
खोला तपाईँ हाम्रो सबैको हो नि प्रभु होइन? बाटोमा हिँड्दा अर्को ठाउँमा परेको खोला चाहिँ अरूको, यो चाहिँ हाम्रो घर छेउको चाहिँ हाम्रो भन्ने हुन्छ र?
हो त्यसरी सोचिदिनु भएन होइन, सबैले यो आफ्नै खोला हो, हाम्रै खोला हो, यो सफा भयो भने हामी पनि स्वस्थ हुन्छौँ भनेर बुझिदिनु पर्यो। यही सन्देश म दिन चाहन्छु।
के छ एकपटक त्यो फोहोर फाल्ने मान्छेलाई यहाँ ल्याएर यो भित्र पसाउँदाखेरि कस्तो फिल हुन्थ्यो होला तपाईँलाई?
धन्यवाद।
त्यो आउँदैन?
त्यो त आउँछ नि, तर अब के भन्नु, अब त्यो हामी नै पसिरहनु परेको छ होइन, अनि त्यसले
एकपटक सोच्नुहोस् न, त्यो फोहोर फालेको देखेदेखि चाहिँ यो फोहोरमै यसरी नै उहाँहरूलाई एक दिन यो फोहोर टिप्न लाउनु पाए हुन्थ्यो भन्ने खालको लाग्दैन?
लाग्छ नि, तर के गर्नु अब त्यो सबै कुरा हामीले पनि गर्न सक्दैनौँ है, र सबै
भेटिएको छ कि छैन अहिले तपाईँहरूले काम गर्दा गर्दै यसरी फोहोर फाल्ने मान्छेहरूलाई के भन्नुभएको छ, के गर्नुभएको छ, कारवाही कस्तो गर्नुभएको छ?
ठाउँ ठाउँमा भेटियो पनि होइन, अनि हामीले पुलिसहरूलाई बुझाइदिने होइन, त्यसरी पनि गरे हौँ, तर यहाँ चाहिँ हामीले त्यसरी भेटिसकेका छैनौँ
तपाईँहरू सफा गर्ने, उहाँहरू फेरि बुद्धिजीवी मानिसहरूले चाहिँ यो चाहिँ डस्टबिनै हो भन्ने फोहोर फालिहाल्ने है।
फोहोर गर्ने। हजुर हजुर, त्यही हो।
अब यो खालको सिस्टम चाहिँ ब्रेक हुनुपर्छ।
हजुर ब्रेक हुनुपर्छ र सबैले बुझ्नुपर्छ क्या, यो भनेको हाम्रै स्वास्थ्यसँग हामीले खेलबाड गरिरहेका छौँ होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो पार्नुको लागि, पर्यावरण वातावरणलाई राम्रो पार्नुको लागि यसरी फोहोर गरिदिनु भएन है, डम्पिङ साइट बनाइदिनु भएन।
विगतमा के भन्थे भने महानगर फोहोर उठाउन आएन भन्थे, अहिले त महानगरले फोहोर उठाउन घरको गेट गेट पुग्छ, त्यो पनि जनताहरू बुझ्दैनन् है।
हजुर हो नि,
विगतमा चाहिँ के भन्थ्यो, अब तपाईँहरूले यसरी सफा गर्नुहुन्छ, यो महानगरले नउठाएको फोहोर त हामीले फाल्याउने भन्थे जनताले क्या। अब अहिले त तपाईँहरूको गाडी, तपाईँहरूको कर्मचारी घरको गेटमा पुग्छन्, अब अहिले त लाज हुन्छ होला उहाँहरूलाई।
अब त्यो त पक्कै पनि हुनुपर्ने हो होइन, र त्यहाँबाट चाहिँ हामीले बुझ्नु पऱ्यो क्या सर होइन, त्यो इमेजिनेसनमा मात्रै नगएर सबै नागरिकहरूले के बुझ्नु पर्यो भने फोहोर मैला हामीले नै गरे हौँ र हामीले नै यसलाई डिस्पोज गर्नुपर्छ होइन, फोहोरको गाडीहरू आउँछ त्यसमा पठाउनु पर्यो, नदी नालालाई चाहिँ हामीले यसरी डम्पिङ साइट बनाउनु भएन भनेर जबसम्म जनताले बुझ्दैन तबसम्म चाहिँ यो भइ नै रहन्छ।
हो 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 हो। सफा सुग्घर हुँदैन है, तर गरिदिनुहोस् भन्ने अनुरोध छ तपाईँलाई।
त्यसले गर्दाखेरि हजुर हजुर गरिदिनुहोस्, तपाईँहरूले पनि बुझिदिनुहोस्, यो हामी सबैको हो, यो त सम्पदा हो नि त हाम्रो।
सरसफा गर्नुहोस् आफ्नो घर अगाडि, टोल, खोला, नदी। अब बर्खा पनि लागिसकेको छ, आज असारको 3-4 गते पनि भइसकेको छ।
हजुर हजुर।
यो टुकुचा खोला कति सफा गर्नुभयो, कहाँसम्म पुग्ने प्लान छ तपाईँहरूको?
अब हाम्रो चाहिँ यो टुकुचा सिद्ध्याउने नै यो छ होइन। अब लगभग तपाईँको हाम्रो 2.5 महिना बिति पनि सकेको छ। अब त्यही चान्चुन 2 हप्ता जस्तो बाँकी छ। यो 2 हप्तामा हामीले जति सक्छौँ त्यति हामीले गर्ने हो।
त्यति गर्ने हो है, तर सकेसम्म यो टुकुचा चाहिँ सक्ने हो।
हजुर हजुर हजुर, टुकुचा चाहिँ सिद्ध्याउने नै हो।
बर्खा लागेको छ, कम्मरभन्दा माथि माथि चाहिँ भेला आइसकेको छ होइन।
हजुर हजुर, देखिरहनु भएको छ नि यहाँ कसरी गरिरहेछौँ, कतिवटा टोयलेटहरूको त्यो खुला यो गइरहेछ नदीमा, कति गाह्रो छ यहाँ है। हजुर
जस्तो गाह्रो भए पनि काठमाडौँ महानगरले दिएको यो रोजगारीलाई तपाईँहरू पुरा गर्दै हुनुहुन्छ, आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ।
एकदमै एकदमै। र यो हाम्रो 3 महिनाको हो र यो 3 महिनापछि फेरि छिट्टै नै हाम्रो यो अर्को यो होइन आउनेवाला छ र आओस् होइन, यसै गरी सबैलाई रोजगार होइन दिन दियोस्।
काठमाडौँ महानगरले दियोस्, हामीले पनि रोजगार पाइयोस्,
हजुर हजुर, हामीले पनि पाइयोस्। मान्छेले यहीँ रोजगार पायो भने विदेश गइरहनु परेन नि।
केही आशा चाहिँ होला नि, निराशा त छैन होला, केही आशा त होला।
निराशा छैन, हामी त एकदम अप्टिमिस्टिक मान्छे होइन, आशावादी मान्छे।
फेरि पनि
हामी काम पनि राम्रो गर्छौँ, आशा पनि राख्छौँ र भविष्यमा पनि फेरि यस्तो प्रोजेक्टहरू आउँदाखेरि हामीले गर्छौँ।
पक्कै पनि अहोरात्र खट्छौँ, काठमाडौँ महानगरलाई सफा चिरिचट्ट बनाउँछौँ कर्मचारीको हिसाबले, होइन त?
हजुर, चिरिचट्ट बनाउँछौँ। हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।